श्री गणेशाय नमः। हजुरको कीर्तन गाउन देवघाटमा आयौँ। श्री गणेश।
जय श्रीमन्नारायण। आज यहाँ हजुरहरू जहाँ यो आउनुभएको छ देवघाट धाम, यो चाहिँ यहाँ अवस्थित लक्ष्मीनारायण मन्दिर हो। त्यो देवघाट धामको महत्त्व चाहिँ कस्तो भने अब यो चाहिँ सम्पूर्ण देवताहरू पनि विभिन्न पर्वहरूमा जस्तो माघे सङ्क्रान्तिमा, औँसीमा, पूर्णिमामा यस्तो यस्तो पर्वहरूमा चाहिँ देवताहरू पनि स्नान गर्न आउने स्थान भएको हुनाले यसलाई देवघाट भन्दछन्। र यहाँ तल दुई नदीको सङ्गम जहाँ देखिन्छ त्यसमा मुक्तिनाथतिरबाट आउने दुईवटा नदीहरू, एउटा मुक्तिनाथबाट एउटा दामोदर कुण्डबाट, र यसै गरी सातवटा नदीहरू यतापट्टिबाट आउने त्रिशुली जसलाई हामी भन्दछौँ, त्रिशुली लगायतका त्यहाँ सातवटा नदीहरू यहाँसम्म आउँदछन्। र यहाँ हरिहरको सङ्गम भनौँ न, अब मुक्तिनाथबाट आउने कृष्णा गण्डकीको र त्रिशुलीबाट आउने त्रिशुलीको त्यो सङ्गम छ। त्यो सङ्गमबाट यहाँबाट ती सातवटा दुईवटा गरेर नौवटा नदीहरू भएपछि नारायणी भन्ने नामले चाहिँ देवघाटबाट तल गएपछि यो प्रख्यात भएर गएको छ। यस स्थानको ठुलो महत्त्व छ। देवताहरू आएर स्नान गर्ने सबै गर्ने भएको हुनाले यहाँ आएर समय समयमा पर्वहरूमा स्नान गर्नाले ठुलो पुण्य गरेको फल मिल्दछ भनेको छ। र यहाँ चाहिँ गजग्राहको त्यो लडाइँको समयमा पनि यहीँदेखिबाट लडाइँ गर्दै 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 तल गएर चाहिँ ग्राहको उद्धार भगवान्ले गर्नुभएको प्रसङ्ग वराह पुराणमा आउँदछ। यो वराह पुराणमा पृथ्वीलाई चाहिँ भगवान् वराहले यहाँको यो महात्म्य वर्णन गरेर सुनाउनु भएको छ। र यहाँ चाहिँ त्यो सङ्गमको नजिकमा चाहिँ एउटा कदम्बा तीर्थ जसलाई भनिन्छ, त्यहाँ चाहिँ भुमरी परे जस्तो गरेर जल घुमेको छ। त्यो घुमेको ठाउँमा चाहिँ त्यहाँ 36 पत्रको एउटा स्वर्ण कमलको दल छ भन्छ, त्यसमा चाहिँ भगवान् विराजमान हुनुहुन्छ भनेर त्यस्तो वर्णन त्यहाँ आउँदछ। जुन चिज चाहिँ ज्ञानी महात्माहरूले मात्र देख्न सक्नुहुन्छ अहिलेको अवस्थामा भनेर वराह पुराणमा यसको वर्णन आउँदछ। धेरै महत्त्व छ। धेरै प्राचीन समयदेखि नै यहाँ बस्ती नबस्तादेखि नै देवघाटमा आएर माघे सङ्क्रान्तिको समयमा आएर स्नान गर्ने, मेला भर्ने त्यस समयको चलनअनुसार भएर जाने यस्तो प्रचलन पहिलेदेखिकै हो। अहिले त अब धेरै प्रचार प्रसार भयो र काली गण्डकी जो यहाँ हुनुहुन्छ विश्वमा काहीँ अन्त नपाइने शालिग्राम भगवान् यिनै काली गण्डकीमा मिल्नुहुन्छ। र त्यस्तो काली गण्डकी र त्रिशुलीको सङ्गमस्थल देवघाट धाम, यसको महत्त्व धेरै छ। विश्वभरिको सबभन्दा पवित्र तीर्थ भनौँ न, सफा पवित्र तीर्थस्थल यो देवघाट धाम। र अहिले धेरै प्रचार प्रसार भएको छ। र यहाँ आएर स्नान गर्नाले अश्वमेध यज्ञ आदि गरेका धेरै ठुला पुण्यहरू गरेको फल मिल्दछ भनिएको छ। धेरै अरू अरू यज्ञहरू गर्न गाह्रो हुन्छ, तर देवघाटमा आएर एक दिन बस्नाले, स्नान गर्नाले मात्रै पनि, यहाँ आएर दान पुण्य गर्नाले पनि ठुलो फल मिल्ने यस्तो यो वराह पुराणमा धेरै यसको महत्त्व गाइएको छ। अरू अरू पुराणमा पनि यसको वर्णन आउँदछ। र कलियुगको समयमा सम्पूर्ण सबै नदीहरू सुकेर जाँदाखेरि पनि यी नदी चाहिँ शालिग्राम जो नदी जहाँ बग्नुहुन्छ यो कृष्णा गण्डकी नदी चाहिँ कहिले पनि सुक्नुहुन्न भन्ने यस्तो शास्त्रमा वर्णन गरेको छ। त्यसै कारणले यहाँको देवघाटको धेरै महत्त्व छ, अब धेरै प्रचार पनि भएको छ। र सारा सबैतिरबाट नेपालबाट मात्रै नभएर नेपाल, भारत लगायत सम्पूर्ण विश्वका हिन्दूहरू यहाँ आएर एकपटक आएर स्नान गरेर जानुहुन्छ यथासम्भव रूपमा सबैजना। र यहाँ यस्तो देवघाट धाममा चाहिँ जो आउन बाँकी हुनुहुन्छ भनेदेखि विश्वका कुनै पनि कुनामा रहनुभएका नेपाली मात्र नभएर विश्वभरि सनातन धर्मावलम्बी जो हुनुहुन्छ उहाँहरूलाई आएर यहाँ आएर एक रात बस्नु र एकचोटि स्नान गरेर यहाँको दर्शन गरेर पवित्र भएर जानुहोस् भनेर म यहाँ सबैलाई अनुरोध गर्न चाहन्छु। यहाँको यस्तै विशेष महत्त्व गाइएको छ। आजबाट अब सुरु भएको छ अहिले, विशेष गरेर भरे राति सङ्क्रान्ति लागेपछि भोलि बिहान आएर धेरै भक्तहरूले दिनभरि स्नान गरेर जानुहुन्छ यहाँ। र यहाँ यस्तै गरी सबैलाई यहाँ आएर स्नान गर्ने, यहाँको दर्शन गर्ने, कमसेकम यहाँको अनुभव गर्ने, सकिन्छ भनेदेखि 2-3 दिन, नसके भने एक दिन मात्र भएर आएर बसेर पनि अनुभव गर्न म सबैलाई यहाँ सबैलाई यहाँको यो सञ्चार माध्यमबाट यहाँ अनुरोध गर्दछु।